आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ, भारतको अध्यक्षतामा ब्रिक्स 2026 लचिलोपन, नवाचार, सहयोग र स्थिरता प्रमुख प्राथमिकता हुनेछन्। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले अपरेशन सिन्दूर तीनै सेनाहरूको संयुक्त तालमेलको एक सर्वश्रेष्ठ उदाहरण भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पाकिस्तानद्वारा कुनै पनि गलत कार्यवाहीको प्रभावकारी जवाफ दिइनेछ। गृह तथा सहकारिता मन्त्री अमित शाहले भन्नुभएको छ, आगामी वर्षको अन्त्यसम्ममा देश विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बन्नेछ। एनआईएले बंगलादेशी अवैध अप्रवासन र्याकेटको जाँच दिल्ली पुलिसबाट आफ्नो हातमा लिएको छ। एनआईएले एफआईआर दर्ता गरेको छ। र इण्डिया ओपन ब्याडमिन्टन टुर्नामेन्ट आजदेखि नयाँ दिल्लीको इन्दिरा गान्धी इन्दोर स्टेडियममा शुरू भएको छ। अब समाचार विस्तारसित। विदेश मन्त्री डाक्टर एस जयशंकरले ब्रिक्स 2026 को भारतको अध्यक्षतामा लचिलोपन, नवाचार, सहयोग र स्थिरता प्रमुख प्राथमिकताहरू हुने कुरामा जोड़ दिनुभएको छ। ब्रिक्स शिखर सम्मेलनको लोगो, थीम र वेबसाइटको शुभारम्भ कार्यक्रममा बोल्नुहुँदै डाक्टर जयशंकरले भन्नुभयो, यी प्राथमिकताहरूले समूहका तीन आधारभूत स्तम्भहरू राजनैतिक र सुरक्षा, आर्थिक र वित्तीय र सांस्कृतिक तथा जनसमुदाय आदान प्रदानमा एक सुसंगत रूपरेखा प्रदान गर्नेछन्। उहाँले भन्नुभयो, भारतले शिखर सम्मेलनको क्रममा वैश्विक कल्याणको लागि ब्रिक्स देशहरूको सम्भावनालाई एकसाथ ल्याउने प्रयास गर्नेछ। उहाँले भन्नुभयो, ब्रिक्सले यस वर्ष 20 वर्ष पूरा गर्नेछ। सो अवधिमा यो उदयमान बजारहरू र विकासशील अर्थतन्त्रहरूबीच सहयोगको लागि एक महत्वपूर्ण मञ्चमा स्थिर रूपमा विकसित भएको छ।
India approaches its chairship with a
प्रधानमंत्री नरेंद्र मोदी के मार्गदर्शन में भारत इस सम्मेलन में मानवता प्रथम और जन केंद्रित दृष्टिकोण पर ध्यान केंद्रित करेगा। हमारी अध्यक्षता में सम्मेलन की विषय वस्तु लचीलेपन, नवाचार, सहयोग और टिकाऊपन पर आधारित है। ये विषय वस्तु ब्रिक्स सदस्यों के बीच सहयोग बढ़ाकर संतुलित और समावेशी तरीके से साझा चुनौतियों से निपटने के विश्वास को दर्शाती है।
And in an inclusive manner.
विदेश मन्त्री डाक्टर जयशंकरले वैश्विक आर्थिक विकासको एक प्रमुख केन्द्र बनेको बताउनुभयो। सामाजिक आर्थिक चुनौतीहरूको सामना गर्न नयाँ र उदयमान प्रविधिहरूको उपयोग महत्वपूर्ण रहेको उल्लेख गर्नुहुँदै उहाँले भन्नुभयो, वर्षौंदेखि ब्रिक्सले आफ्नो एजेण्डा र सदस्यता विस्तार गरेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभएको छ, विकसित भारतको स्वप्न त्यसबेला साकार हुन सक्छ जब देशका युवाहरू लागू पदार्थ मुक्त, स्वस्थ र आफ्नो उद्देश्यप्रति समर्पित हुनेछन्। उहाँ आज राष्ट्रिय राजधानीमा दिल्ली विश्वविद्यालयको नशामुक्त परिसर अभियानलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। उपराष्ट्रपतिले भन्नुभयो, यो कार्यक्रम सरकारको नशामुक्त भारत अभियान अनुरूप छ। उहाँले भन्नुभयो, मादक पदार्थहरूको सेवन एक सामाजिक चुनौती, सार्वजनिक स्वास्थ्यको चिन्ताको विषय र देशको जनसांख्यिकीय लाभको लागि खतरा हो। श्री राधाकृष्णनले भन्नुभयो, वर्तमान समयमा सबैजना मादक पदार्थबाट टाढा रहनु अत्यन्त आवश्यक छ। उहाँले लागू औषध विरूद्ध आवाज उठाउन र यसको उपयोगको प्रति जागरूकता फैलाउने आवश्यकतामा पनि बल दिनुभयो। उपराष्ट्रपतिले भन्नुभयो, मादक पदार्थले मानिसहरूको शारीरिक र मानसिक स्वास्थ्यमा ठूलो हानि पुर्याउँछ।
Use of drugs by the youngsters. But today it is the need of the hour that we all must work together. Not only we keep ourselves free from drugs, we should not allow our friends, relatives, whomever we know, they should not get influenced by the drugs. That is the ultimate aim of ours today.
रक्षा मन्त्री राजनाथ सिंहले आज भिडियो कन्फरेन्सको माध्यमले लक्षद्वीपमा बहुस्तरीय संयुक्त सैन्य सेवा चिकित्सा शिविरको उद्घाटन समारोहलाई सम्बोधित गर्नुभयो। सो अवसरमा उहाँले भन्नुभयो, भारतीय नौसेनाद्वारा आयोजित यो शिविर दुर्गम क्षेत्रका नागरिकहरूलाई राम्रो स्वास्थ्य सेवा प्रदान गर्ने सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। रक्षा मन्त्रीले व्यापक स्क्रीनिङ, प्रारम्भिक जाँच, समयमै चिकित्सा सल्लाह र निशुल्क औषधि वितरणले दीर्घकालीन स्वास्थ्य लाभमा योगदान पुर्याउने बताउनु भएको छ।
भारतीय नौसेना लक्षद्वीप और मिनिकॉय आइलैंड में एक मल्टी स्पेशलिटी मेडिकल कैंप का आयोजन कर रही है। एक ही प्लेटफॉर्म पर मल्टीपल स्पेशलिटीज की उपलब्धता से comprehensive screening, early diagnosis, timely medical advice and interventions और मेडिसिन का फ्री डिस्ट्रीब्यूशन संभव हो पाया है, जिससे लोकल पॉपुलेशन के लॉन्ग टर्म हेल्थ में सुधार आएगा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुन्छ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले भन्नुभएको छ, अपरेशन सिन्दूर तीनै सेनाहरूको संयुक्त तालमेलको एक सर्वश्रेष्ठ उदाहरण हो, जसमा कार्यवाही र हमलाको पूर्ण स्वतन्त्रता रहेको थियो। उहाँले भन्नुभयो, यो अपरेशन अझै पनि जारी छ र पाकिस्तानद्वारा कुनै पनि गलत कार्यवाहीको प्रभावकारी जवाफ दिइनेछ। नयाँ दिल्लीमा आज एक संवाददाता सम्मेलनलाई सम्बोधित गर्दै जनरल द्विवेदीले भन्नुभयो, पहलगाम आतंकवादी हमलापछि निर्णायक कार्यवाही गर्ने स्पष्ट फैसला लिएको थियो। उहाँले भन्नुभयो, अपरेशन सिन्दूरले घुसपैठ सञ्चालन गर्ने, आतंकवादी पूर्वाधार ध्वस्त पार्ने र लामो समयदेखि चलिरहेको परमाणु हमलाको बयानबाजी अन्त्य गर्ने सन्दर्भमा रणनीतिक सोच परिवर्तन गरेको छ। सेना प्रमुखले भन्नुभयो, सशस्त्र बलहरूले 9 मध्ये 7 लक्ष्यहरू सफलतापूर्वक नष्ट गरेका थिए र पाकिस्तानको कार्यवाहीको सन्तुलित प्रक्रिया सुनिश्चित गर्नमा महत्वपूर्ण भूमिका खेलेका थिए।
One terrorists were eliminated, of which 65% were Pakistan origin, including the three perpetrators of the Pahalgam attack neutralized in Operation Mahadev. A positive change in J&K include robust development activity, revival of tourism and peaceful Sri Amarnath Yatra, which saw more than 4 lakh pilgrims exceeding the 5-year average. The theme terrorism to tourism is gradually taking shape.
गृह तथा सहकारिता मन्त्री अमित शाहले देश आगामी वर्षको अन्तसम्म विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बनेर अघि आउने बताउनु भएको छ। उहाँले गान्धीनगर जिल्लामा आफ्नो गृहनगर मानसामा 267 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको शुभारम्भ अनि लोकार्पण कार्यक्रमपछि जनसभालाई सम्बोधित गर्नुभयो। श्री शाहले भन्नुभयो, सरकार 2047 सम्म भारतको हरेक क्षेत्रमा वैश्विक अग्रणी बनाउन प्रतिबद्ध रहेको छ। सो अवसरमा उहाँले सोमनाथ मन्दिर देशको पहिचान अनि आत्मसम्मानको प्रतीक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले मन्दिरको 1000 वर्ष पुरानो गौरवशाली इतिहास प्रदर्शन गर्न र भावी पुस्तालाई आत्मसम्मानको यो विरासत हस्तान्तरण गर्न वर्षभरि सोमनाथ स्वाभिमान पर्व मनाउनेछ। श्री शाहले अहमदाबाद खेलकुदको लागि नयाँ वैश्विक केन्द्रको रूपमा उदाइरहेको र शहरमा 2036 ओलम्पिक खेल आयोजना गर्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले स्थानीय खेलाड़ीहरूलाई मानसामा नवनिर्मित खेल परिसरको पूर्ण लाभ लिन आग्रह गर्नुभएको छ।
सोमनाथ का ये भव्य मंदिर सिर्फ एक ज्योतिर्लिंग नहीं है, एक शिवालय नहीं है, समग्र भारतीय समाज का एक गौरव का मान बिंदु। शिवालय सनातन का सम्मान, सोमनाथ का शिवालय भारत की जनता की जीवंतता और जिजीविषा दोनों का प्रतीक है। दुनिया में शायद ही कोई जगह होगी जो 16-16 बार टूटकर आज सम्मान के साथ गगनचुंबी ध्वजा के साथ वहां पर विद्यमान।
बृहन्मुम्बई निगम बीएमसी अघि अधिकारीहरूले तोकिएको चुनावी कार्यलाई पूरा नगरेको र अनुपस्थित रहेकोमा 6008 अधिकारी कर्मचारी कारण बताओ नोटिस जारी गरेका छन्। कुल 2350 अधिकारीहरूले चुनाव सम्बन्धी कामका लागि नियुक्त गरिएको थियो। आफ्नो कार्यहरूलाई पूरा नगर्ने वा अनिवार्य प्रशिक्षण सत्रहरूमा भागीदारी सम्बन्धी निर्देशहरूलाई बारम्बार बेवास्ता गर्ने शेष 4521 अधिकारीहरू विरूद्ध कार्यवाही गरिएको छ।
Uttar Pradesh artificial intelligence AI र हेल्थ इनोभेशन सम्मेलन लखनऊमा भइरहेको छ। सम्मेलनको दोस्रो दिन सहभागीहरूले स्वास्थ्य सेवामा एआईका विभिन्न पक्षहरूबारे छलफल गरिरहेका छन्, जसमा देशको स्वास्थ्य सेवा प्रणालीलाई सशक्त बनाउन एआई उपकरणको प्रयोग समावेश छ। यो समाचार news on AI mobile app र युट्युबमा @AIR Kurseong मार्फत सुन्न सक्नुहुनेछ। यो आकाशवाणी हो। राष्ट्रिय अन्वेषण अभिकरण एनआईएले बांग्लादेशी अवैध अप्रवासी र्याकेटको जाँचको जिम्मा लिएको छ। दिल्ली पुलिसको विशेषले पहिले यो मुद्दाको जाँच गरिरहेको थियो। अधिकारीहरू अनुसार एनआईएले साता औपचारिक रूपमा मुद्दा आफ्नो नियन्त्रणमा लिएपछि नयाँ एफआईआर दर्ता गरेको छ। गृह मन्त्रालयको निर्देशन पालना गर्दै यो कार्यवाही गरेको हो र एजेन्सीले यसको जाँच शुरू गरेको छ। राजधानीमा अवैध आप्रवासनमाथि ठूलो कार्यवाहीको क्रममा दिल्ली पुलिसले शुरूमा यो मुद्दा दर्ता गरेको थियो। पुलिसको जाँच अभियान देशमा प्रवेश गर्ने अवैध मार्गहरू, नक्कली पहिचान कागजातहरू, आवास प्रदायकहरू र कागजात नभएका अप्रवासीहरूलाई रोजगारी प्रदान गर्ने एजेन्टहरूमा केन्द्रित थियो। बांग्लादेशको फेनी जिल्लाको दागनभुइया क्षेत्रमा आइतबार राति एक हिन्दू युवकको निर्मम हत्या गरिएको छ। उनको पहिचान 28 वर्षीय अटो चालक समीर कुमार दास उर्फ समीर चन्द्र दासको रूपमा गरिएको छ। हमलावर घटनापछि वाहन लिएर भागेको बताइएको छ। स्थानीय मानिसहरूले एका बिहानै 2 बजे दक्षिण करिमपुरको मुहुरी बाड़ी नजिकै उनको रगत लतपतिएको शव पारे र पुलिसलाई खबर गरे। पुलिसले बताएअनुसार जाँच जारी रहेको र अपराधीहरूको पहिचान गरी पक्राउ गर्ने प्रयास भइरहेको छ। फसलको पर्व लोहड़ी आज मनाइँदैछ। यो मुख्य रूपमा पंजाब, हरियाणा र हिमाचल प्रदेशमा मनाइन्छ। यो पर्व फसल पाक्ने प्रसन्नताको प्रतीक हो। मानिसहरूले साँझमा आगो बाल्छन्, परम्परागत गीत गाउँछन् र परिवार तथा समाजका साथ खुशीका क्षणहरू साझा गर्छन्। यो पर्वले आपसी प्रेम र एकताको सन्देश पनि दिन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले लोहड़ी, मकर संक्रान्ति, पोंगल र माघ बिहुको पूर्व सन्ध्यामा देशवासीहरूलाई हार्दिक शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, यी चार पर्वहरू देशको समृद्ध कृषि परम्पराको प्रतीक हो। दुई पटककी ओलम्पिक पदक विजेता पीभी सिन्धु आजदेखि शुरू भइरहेको इण्डिया ओपन ब्याडमिन्टन प्रतियोगितामा भारतको नेतृत्व गर्नेछिन्। प्रतियोगिताको आयोजना नयाँ दिल्लीको इन्दिरा गान्धी इन्दोर स्टेडियममा शुरू भएको छ। मालविका बसोन्त र तन्वी शर्माले पनि महिला सिंगल्समा आफ्नो चुनौती राख्नेछन्। महिला डबल्समा त्रिशा जोली र गायत्री गोपीचन्दले भारतीय टीमको नेतृत्व गर्नेछिन्। पुरूष सिंगल्समा लक्ष्य सेन र आयुष सेट्टी पहिलो चरणमा एक अर्का विरूद्ध भिड्नेछन्। पूर्व विश्व च्याम्पियनशीप पदक विजेता किदाम्बी श्रीकान्त र एचएस प्रणय पनि टुर्नामेन्टमा भाग लिनेछन्। पुरूष युगमा विश्वका नम्बर 3 जोडी सात्विक साइराज रंकीरेड्डी र चिराग सेट्टीले 2022मा जितेका खिताब पुनः हासिल गर्ने प्रयास गर्नेछन्। बलुचिस्तानमा सरकारी कर्मचारीहरूले असमानता कटौती भत्ता डीआरए लागू गर्ने माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले सड़क अवरोध गरेपछि कतिपयलाई पुलिसले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। विभिन्न सरकारी विभागका कर्मचारीहरूले पाकिस्तानको पंजाब र सिन्ध प्रान्तमा स्वीकृत 30% डीआरए को माग गरिरहेका छन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकचोटि। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ, भारतको अध्यक्षतामा 2026 लचिलोपन, नवाचार, सहयोग र स्थिरता प्रमुख प्राथमिकता हुनेछन्। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले अपरेशन सिन्दूर तीनै सेनाहरूको संयुक्त तालमेलको सर्वश्रेष्ठ उदाहरण भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पाकिस्तानद्वारा कुनै पनि गलत कार्यवाहीको प्रभावकारी जवाफ दिइनेछ। गृह तथा सहकारिता मन्त्री अमित शाहले भन्नुभएको छ, आगामी वर्षको अन्त्यसम्ममा देश विश्वको ठूलो अर्थव्यवस्था बन्नेछ। एनआईएले बांग्लादेशी अवैध अप्रवासन र्याकेटको जाँच दिल्ली पुलिसबाट आफ्नो हातमा लिएको छ र इण्डिया ओपन ब्याडमिन्टन टुर्नामेन्ट आजदेखि नयाँ दिल्लीको इन्दिरा गान्धी इन्दोर स्टेडियममा शुरू भएको छ। साथै समाचार पूरा भयो।